अब चाहिँ मैले सबैलाई समेटेर ल्याउँदाखेरि म अस्ति प्रचण्ड कमरेड कहाँ गएको हेर्नुहोस्, बुढी बाख्राको छालो चाहिँ नि चपाउनलाई मलाई बोलाएर आएर छन्, घर लौ न भनेर भन्छ मलाई, लौ न ए तपाईँ पनि आउनु पऱ्यो भने। दाँत नभए मान्छेलाई त्यस्तो भन्ने हो त, बाला सबै भ्याक गिट्ठा खाँदा खाँदै झरे दाँत। अब छाला नभए मान्छेलाई अस्ति फेरि मासु खान बोलाएर आएर छन्। अब यस्तो पाराले किन हो खै यस्तो गरेको थाहा छैन, किन यस्तो गरे भने त्यस्तो पाराले हुन्छ ल भन्नु त। त्यही दिन त मैले भनेको थिएँ नि तपाईँलाई, मलाई अलिक चाहिँ मन पर्दैन बुढी बाख्रा छालो भनेर मैले भन्दा भने तपाईँले त्यही बुढी बाख्रा छालो नै काटेर मलाई दिनुपर्ने हो त भने। अब चाहिँ अस्ति चाहिँ फेरि रवि भाइले बोलायो, रवि भाइको घरमा श्राद्ध रहेछ। म जेते मेते खान्न बाबु, म केरा सेरा खानुहुन्छ भनेर सोधो, हुन्छ नि त भनेर मैले भनेको चाहिँ नि रवि भाइले के गर्नु भनेर भन्दाखेरिमा लास्टमा आएर के गर्नु भन्दाखेरिमा तपाईँ त खतरा मान्छे हो भनेर भन्छ। हेर बाबु म फेरि यो केरा खाने मान्छे भनेर भनिरहेको छु, लास्टमा केरा बुङ्गोमा घरमा टारिदियो। किन यस्तो निराश गरे बाबु तैँले मलाई किन हेपिरहेछस् बाबु भनेर भनेको ट्वाँ परेर बस्छ। किन बोलाइस् बाबु, मेरो बुढाको किन समय बर्बाद पारिस्। पोहोर मसन्ता 5 चोटि मलाई त्यस्तै भएको थियो, तिमीले यस्तै गर्यो बाबु मलाई आज तिमीले। अस्ति पनि चाहिँ पाइखाना जाँदाखेरि मेरो पेट गडबडी भइरहेको थियो, त्यहाँमाथि तिमीहरूले यस्तो गरेपछि म कुन मुखले म चाहिँ अब भाषण गर्ने त आफै भन् त बाबु ल। अब बुढी बाख्राको छाला दिएर हुन्छ म बुढोलाई, बुढी बाख्राको छाला दिएर टारिरहेको छ है। अब यस्तो पाराले म बुढोलाई त भएन नि त यस्तो गर्न।